कि उहाँले 15 मिनटमा बाइबल पढ्नु भएन भने उहाँ शान्तिमा रहन सक्नु भएन। र उहाँले त बाइबल झोलामा बोकेर हिँड्ने, जहीँ जानु हुँदाखेरि पनि 15 मिनट हुनु बित्तिकै फेरि बाइबलको पद निकाल्नुहुने र पढ्नुहुने।
भेटघाट तथा क्रिसमस विशेष कार्यक्रम 2024।
गेतसमनी एयरपोर्ट चर्चद्वारा आयोजना हुन गइरहेको आदरणीय पास्टर टेक दाहाल ज्यूद्वारा दैनिक रूपमा सञ्चालित कार्यक्रम जीवनको रोटीको श्रोता तथा दर्शकवृन्दसँगको भेटघाट कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। यही मिति 2081 साल मङ्सिर 30 गते आइतबार, तदनुसार 15 डिसेम्बर सन् 2024।
समय
दिउँसोको ठिक 1 बजे।
स्थान
गेतसमनी एयरपोर्ट चर्च, कोटेश्वर, काठमाडौँ।
र अधिक जानकारीको लागि सम्पर्क नम्बर
9813580614, 9813580614 र 9828722012, 9828722012। र यही नम्बरमा वाट्सएप मार्फत पनि थप जानकारी लिन सक्नुहुनेछ।
हामी त जान्छौँ, तपाईँहरू पनि आउनुहोस् है।
जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा तपाईँहरूको समक्षमा वचन लिएर उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ वचन नै औषधि। पवित्र बाइबलको हितोपदेशको पुस्तक 17:22 यस्तो लेखिएको छ, प्रसन्न हृदय असल औषधि हो, तर पेलिएको आत्माले हड्डीहरू सुकाउँदछ भनेर चाहिँ बताइएको छ। र हृदय प्रसन्न हुनको लागि एउटा व्यक्तिले वचन खाएको हुनुपर्छ। एउटा मानिसले हृदय प्रसन्न गर्नको लागि मिठो मिठो खाना खाँदा हृदय प्रसन्न होला भन्ने एक व्यक्तिको सम्झना हुन सक्छ, सोच हुन सक्छ, विचार हुन सक्छ, तर हृदय प्रसन्न हुनको लागि चाहिँ एउटा व्यक्तिले वचन खाएको हुनुपर्छ। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायले हामी दुईटा छौँ भनेर बताउँदछ। एउटा शारीरिक मानिस छौँ जसलाई बाह्य मानिस पनि भनिएको छ, अर्को चाहिँ आत्मिकी मानिस जो हृदयको मानिस भनेर चाहिँ बताइएको छ। बाह्य मानिसले खाना बाह्य यानि भौतिक खाना नै खाँदछ। दाल भात तरकारी अचार विचार यी विभिन्न प्रकारका कुराहरू बाह्य मानिसले खाने यी खानाहरू हुन्। तर आत्मिकी मानिसको खुराकी चाहिँ पवित्र बाइबलको वचन हो। पवित्र बाइबलको वचन एउटा व्यक्तिले नखाएको खण्डमा त्यो व्यक्तिको हृदय प्रसन्न हुन सक्दैन। खानाले त्यो व्यक्तिको हृदय सधैँ प्रसन्न गर्न सक्दैन। उसको शरीरलाई मोटाउन सक्ला, यानि शरीरलाई भाइटामिन्सहरू पुर्याउन सक्ला, यी विभिन्न प्रकारको कुराहरू होला। तर भित्री मानिस, आत्मिकी मानिसको खुराकी चाहिँ परमेश्वरको वचन भएको कारणले गर्दा एउटा व्यक्ति प्रसन्न हुनको लागि त्यो व्यक्तिले परमेश्वरको वचन खाएको हुनुपर्दछ। र भनिन्छ कोही व्यक्तिले हृदय प्रसन्न गर्नुको लागि बाह्य कुराहरू मात्रै खाइराख्नुभयो भने केही समय पछाडि त्यो व्यक्ति फेरि अशान्ति भइहाल्नुहुन्छ, यानि दुखित भइहाल्नुहुन्छ। र एउटा व्यक्ति खुस रहनको लागि आत्मिकी खुराकी त्यो व्यक्तिले खाएको हुनुपर्छ। प्रभु येशूले एकपटक सिक्का लिनु भएर यो जो नक्सा छ, सिजर नक्सा भएकोले गर्दा सिजरको जुन चिज हो सिजरलाई दियो, र जुन चिज आत्माको हो परमेश्वरको परमेश्वरलाई दियो भनिकन उहाँले त्यो भन्नुभयो। भने जस्तै शारीरिक खाना जुनबाट हामी स्वस्थकर रहन सक्छौँ। ती शारीरिक असल खानाहरू हामीले शरीरलाई दिनपर्छ र शरीरमा हामी स्वस्थ रहन्छौँ। तर आत्मिकी स्वास्थ्य बन्नको लागि एउटा व्यक्तिले आत्मिकी खुराकी खाएको हुनुपर्छ। हृदय प्रसन्न रहनुको लागि एउटा व्यक्तिले आत्मिकी खुराकी खाएको हुनुपर्दछ। त्यसैलाई हितोपदेशको पुस्तक 17 अध्यायको 22 पदको क खण्डमा प्रसन्न हृदय असल औषधि हो भनेर चाहिँ त्यहाँ बताइएको छ। एउटा मानिसले करोड रुपियाँको खाट किन्न सक्ला, तर त्यो मानिसले निन्द्रा किन्न सक्दैन। निन्द्रा आत्मिकी कुरा हो, खाट भौतिक कुरा हो। भौतिक कुराको लागि भौतिक कुराहरू नै दिनुपर्छ र आत्मिक कुराहरूको लागि आत्मिकी कुराहरू नै दिनपर्ने हुन्छ प्रियहरू। र मानिसको बनावट सम्बन्धी तपाईँले उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदमा अध्ययन गर्नुभएको खण्डमा मानिसलाई सृष्टि गर्नुहुँदाखेरि सृष्टिकर्ता परमेश्वरले भूमिको माटोबाट मानिसको शरीर बनाउनु भयो। त्यो पछि जीवनको सास उहाँले आफ्नो आत्मा फुकिदिनु भयो। सास फुकिदिनु भएर मानिस जीवित प्राणी भए भनेर त्यहाँ लेखिएको छ। माटोबाट शरीर बनाउनु भयो, उहाँको सासबाट आत्मा फुक्नुभयो र त्यहाँ तेस्रो कुरा प्राण निक्लियो र मानिस जीवित प्राणी भयो भनेर चाहिँ त्यहाँ बताइएको छ। त्यसले गर्दाखेरि मानिस वास्तवमा पवित्र बाइबलको पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायमा मानिस दुईटा छ भनेर चाहिँ बताइएको छ। एउटा शारीरिक मानिस हो। शारीरिक मानिसलाई स्वस्थ राख्नको लागि, जीवित राख्नको लागि शारीरिक खाना नै खानुपर्छ र शारीरिक मानिसलाई जीवित राख्नको लागि सृष्टिकर्ता परमेश्वरले शरीरकै खानाहरू उहाँले धरतीबाट दिनुभएको छ। जो माटोबाट मानिसको शरीर बनिएको छ, माटैबाट धान, चामल, गहुँ, फापर, यी विभिन्न आलुहरू यी विभिन्न उमारी दिनुभएको छ र माटोको शरीरलाई खुवाउनको लागि माटैबाट आएका अन्नपातहरू उहाँले तयार गरिदिनु भएको छ। तर उहाँको सासबाट जो आत्मा आउनुभयो, आत्मा जो हाम्रो हृदय भनिएको छ यहाँ, हृदयलाई खुवाउनको लागि चाहिँ उहाँले आफ्नो सास फुक्नु भएर त्यहाँ आत्मा तयार गर्नुभयो, आत्मिकी मानिस भयो। र आत्मिकी मानिसलाई स्वस्थ जीवित राख्नको लागि यो आत्मिकी खुराकी परमेश्वरको वचन, परमेश्वर बोल्नुभयो, उहाँको बोलीको कारणले गर्दा यहाँ वचनहरू लेखियो र यो सारा वचन परमेश्वरको बोली हो, यानि सास हो भनिकन बाइबलले यो स्पष्ट गरेको छ। त्यसले गर्दाखेरि एकजना व्यक्ति आत्मिक तौरमा, संवेगात्मक तौरमा स्वस्थ हुनको लागि त्यो व्यक्तिले परमेश्वरको वचन खाएको हुनुपर्छ र परमेश्वरको वचन एक व्यक्तिले खानु भएन भने त्यो व्यक्तिको जिन्दगी चाहिँ पेलिएको आत्माले हड्डीहरू सुकाउँछ भने जस्तै शारीरिक खुराकी पूर्ण रूपमा खानुभयो तर आत्मिकी खुराकी खानु भएन र जिन्दगी यही प्रकारले लिएर जानुभयो र बाहिर मान्छे मोटाएर आउनुभयो तर भित्रीको जो आत्मिकी मान्छे मरिसकेको छ, यानि साह्रै लुते हुनुभएको छ भने यो अवस्थामा पेलिएको आत्माले हड्डीहरू मकाउँछ भने जस्तै भित्री चाहिँ अशान्तिमा एउटा व्यक्ति जिरहेको हुँदछ। त्यो व्यक्तिलाई अशान्ति हुन्छ भित्र। त्यसले गर्दाखेरि यहाँ सुरुवातमा नै प्रसन्न हृदय असल औषधि हो। तपाईँको जीवनमा यदि शान्ति छैन भने, तपाईँले जिन्दगी लिएर गइराख्नु भएको छ, विभिन्न प्रकारले जिन्दगी चलाइराख्नु भएको छ, तपाईँको आम्दानीहरू पनि राम्रो भएको छ, जीवनमा सफल पनि भएर गइराख्नु भएको छ, सबै कुराहरू ठिकठाक चलिरहेको छ, तर तपाईँभित्र शान्ति छैन भने तपाईँले बुझ्न पर्ने कुराहरू चाहिँ तपाईँले जबसम्म आत्मिकी खुराकी परमेश्वरको वचन तपाईँले खानुहुन्न, तपाईँको हृदयमा त्यो असल औषधि भित्र पसेको हुँदैन। त्यो अवस्थामा एउटा मान्छे धनी हुनु भएर पनि, पदमा धेरै उच्च अवस्थामा पुग्नु भएर पनि, संसारमा संसार सुन्दरी त्यो अवस्थामा पुग्नु भएको भए तापनि, यानि संसार हात पार्ने शक्ति आफ्नो हातमा आएको व्यक्ति भए तापनि यदि भित्री मानिस शान्तिमा छैन भने त्यो मानिस शान्तिमा जान सक्दैन प्रियहरू। त्यसले गर्दाखेरि यहाँ पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ कि परमेश्वरको वचन चाहिँ औषधि जस्तो नै हो र भित्री मानिस खुसी नभइकन बाहिरी मानिस स्वस्थ रहन सक्दैन।
एउटा संवेगमा अस्वस्थ भएको व्यक्तिले शरीरमा पनि त्यो व्यक्ति अस्वस्थै हुनुहुन्छ। त्यसले गर्दाखेरि संवेगमा ठिक हुनको लागि एउटा व्यक्ति भित्र परमेश्वरको वचन खाएर स्वास्थ्यकर व्यक्ति बनेको हुनुपर्छ। नभएदेखि त्यो व्यक्ति भित्र असाध्यै दुखी हुनुहुन्छ। र सुर्ता फिक्री गर्ने व्यक्तिले जस्तो सुकै खानाहरू खाए तापनि पहिलो कुरा त खाना नै खान सक्नुहुन्न, दोस्रो कुरा राति निन्द्रै लाग्दैन। यो संवेगमा त्यो व्यक्ति दुखित हुनुहुन्छ यानि अस्वस्थ हुनुहुन्छ भने त्यो व्यक्तिको उपचार चाहिँ यहाँ परमेश्वरको वचन नै हो। र अघि नै मैले तपाईँहरूलाई पढेर सुनाइसकेको छु, हितोपदेशको पुस्तक 17:22 भने जस्तै प्रसन्न हृदय असल औषधि हो। र हृदय प्रसन्न राख्नको लागि तपाईँले परमेश्वरको वचन खाएको हुनुपर्छ। एकजना परमेश्वरको जनको जीवनी मैले पढेको थिएँ। उहाँ स्मिथ विगल्सवर्थ भनेर 18औँ शताब्दीको हुनुहुन्थ्यो, जन्म भएको थियो। उहाँले प्रभुको ठुल्ठुलो कामहरू गरेर हिँड्नुभयो। उहाँको सेवकाईबाट धेरै मानिसहरू चङ्गाई भए। तर उहाँले यो कुरा थाहा गर्नुभयो कि उहाँले 15 मिनटमा बाइबल पढ्नु भएन भने उहाँ शान्तिमा रहन सक्नु भएन। र उहाँले त बाइबल झोलामा बोकेर हिँड्ने जहीँ जानु हुँदाखेरि पनि 15 मिनट हुनु बित्तिकै फेरि बाइबलको पद निकाल्नुहुने र पढ्नुहुने, र पढ्नु भए पछाडि फेरि उहाँले शान्ति पाउनुहुने। शान्ति पाउनु भएपछि फेरि 15 मिनटसम्म चल्ने, फेरि बाइबलको वचन उहाँले खानुहुँदथ्यो। र त्यो प्रकारले उहाँले आफ्नो आत्मिक जीवनलाई स्वास्थ्यकर राख्नुभयो। 87 वर्षको उमेरमा उहाँ प्रभुको घरमा जानुभयो। उहाँ युकेको प्रचारक हुनुहुन्थ्यो। धरतीमा हुँदाखेरि ठुलो ठुलो प्रभुको महिमा गर्नुभयो, किनकि प्रभुको वचन खानु भएकोले गर्दा पवित्र आत्माको शक्ति उहाँमा थियो। आत्मामा शान्ति पाउने मात्रै होइन, तपाईँले पवित्र बाइबलको वचन लगातार खानुभएको खण्डमा यहाँ प्रसन्न हृदय बनाउने जो वचन छ, योबाट असल औषधि अब तपाईँभित्र सुरु हुँदछ। यो समय यो गर्दा पनि शान्ति नआएको, त्यो गर्दा पनि शान्ति नआएको एकजना विश्वासीले वचन यस प्रकारले पढ्न थाल्नु भएको खण्डमा तपाईँले महसुस गर्नुहुनेछ प्रियहरू कि वचनमा शक्ति रहेछ। वचनमा त अलौकिक शक्ति रहेछ। वचन पढिएर दिमाग सफा गरियो, हृदय सफा गरियो भने पवित्र आत्मा परमेश्वर जसले हामीलाई शक्ति दिनुहुन्छ, उहाँ हाम्रो साथमा बस्नुहुन्छ भन्ने कुराहरू हामीले महसुस गर्दछौँ। एकपटकको कुरा हो, म पारिवारिक समस्याबाट भएर गइरहेको थिएँ र एक प्रकारको निराश, डिप्रेसनमा भएर म गइरहेको अवस्थामा जब मैले वचन लगातार पढिरहेको थिइनँ, त्यो प्रकारको अवस्था भएर गइरहेको थियो। म त अझ अशान्ति, अझ अशान्तिमा म डुब्दै गइरहेको थिएँ। तर मैले ठ्याक्कै यही कुराहरू सम्झेँ कि पवित्र बाइबलको वचन मैले म भित्र हालिनँ भने दुष्ट आत्माले मलाई प्रभुदेखि धेरै टाढो पुर्याउँदछ भन्ने कुराहरू थाहा गरे पछाडि मैले लगातार वचनहरू पढ्न थालेँ। लगातार वचन पढ्न थाल्दाखेरि त अझ शक्ति, अझ शक्ति, अझ शक्ति त्यो प्रकारले आयो र त्यो निराश, डिप्रेसनहरू सबै नै हटेर गयो। र प्रभुमा विश्वास गरिसकेपछि पनि तपाईँ र मैले प्रभुको वचन यानि बाइबलको वचन पढेनौँ भने, लगातार बाइबलको वचनसँग सङ्गति गरेनौँ भने हाम्रो हृदय प्रसन्न हुन सक्दैन। र हृदय प्रसन्न भएन भने हाम्रो आत्माले यानि भावनाले असल औषधि पाउन सक्दैन। र परमेश्वरको वचन नै औषधि हो। तपाईँले लगातार जिन्दगी यहाँ धरतीमा रहनु जेलसम्म लगातार परमेश्वरको वचन पढ्नुपर्ने हुन्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।